ॐनमशिवाय, ओम सोमाय नमः, हर हर महादेव। अब फोनको कुरा गर्न आएको छु, फोनबाटै त भन्नु पर्ला नि हैन। मैले प्राय मोबाइल चलाउनु चाहिँ, यो फोन चलाउनु चाहिँ यही भिडियो बनाउनुलाई हो क्या। यो भिडियो मार्फत चाहिँ केही कुरा आफूले बुझेको कुराहरू सन्देश छरौँ, सबैमा चेतना केही भयो भने बाँडौँ होइन, सबैमा केही होस् भन्ने चाहनाले हो है। नत्र मलाई यो मोबाइलै चाहिए होइन। पहिला चाहिँ गीत सुन्थेँ, एकदम सङ्गीत सुन्थेँ, सङ्गीत सुन्ने पनि बानी हटिसक्यो है। नानाथरी केही पनि सुन्नै मन लाग्दैन है। रिल्स हेर्ने, चलचित्र हेर्ने, यस्ता केही हेर्नै मन लागेन है। यस्तो खुल्ला असली चलचित्र चलिरहेको जीवनमा होइन, त्यही हेर्न भ्याएको छैन, आफूलाई हेर्न कति समय पाएको छैन होइन। अब कहाँ नाना थरी झारेहरू होइन, चेतनालाई बाधा पार्ने तत्त्वहरू सबै है। अब झन् अहिले त मान्छेहरू सबै मोबाइल त एकछिन जे भयो नि त्यो एकछिन हेर्नै पऱ्यो क्या, डिजिटल भयो नि, झिलिक्क भयो नि बत्ती बालेर हेर्नै पऱ्यो, घडी हेर्नलाई भयो नि बत्ती झिलिक्क भएर हेर्नै पऱ्यो। अब हामीलाई त समय समय नै मतलब छैन, हरेक समय एउटै समय हो होइन। त्यो भएर त्यति धेरै समय हेर्नु पर्दैन। अब अलिकति कोही मानिससँग जोडियो, हामी पनि समाजसँग त जोडिएको छौँ। त्यो मानिसहरू समाजसँग जोडिएको कारणले कहिलेकाहीँ चाहिँ पर्छ, हामीलाई पनि समय हेर्न पर्ने बाध्यता चाहिँ पर्छ। तर केही पनि छैन है हामीलाई। अनि आजकलका सबै मानिसहरू चाहिँ मोबाइल फोनको एडिक्ट भइसके है, दुर्व्यसनीमा फसिसके है। मोबाइलको दुर्व्यसनीमा एकदम नमजाले खाल्टोमा खसिसके। अब बालबालिकाको कुरा नगरौँ, बालबालिकाको अभिभावकै परिसके होइन। मोबाइलको कारणले चाहिँ झन् तपाईँहरूको मानसिक स्थिति नै कमजोर भइरहेछ क्या। त्यो सोच्न सक्ने शक्ति, अनि तपाईँको त्यो विकिरणबाट, यो मोबाइलबाट, त्यो स्क्रिनबाट विकिरणहरू यस्तो नमजाले छिरिरहेछ कि तपाईँको त्यो विकिरणले तपाईँको भित्रको ऊर्जालाई, ब्रह्माण्डीय ऊर्जालाई रोकेर नकारात्मक ऊर्जाहरूलाई उत्पन्न गराउँछ क्या। त्यस्ता कुराहरूले हरेक शरीरको अङ्गमा, आँखाबाट छिरेर, त्यो इन्द्रियबाट छिरेर हरेक शरीरभरिको ऊर्जालाई तपाईँको नष्ट पार्छ है त्यसले, यो उसले, यो विकिरणले। अब त्यो बानी नै बसाल्ने त भइसक्यो नै, जति धेरै हेऱ्यो त्यति धेरै नै विकिरण छिर्ने भइसक्यो होइन। त्यही भएर चाहिने मात्रै हेरौँ, अलिकति चाहिने हेरौँ, आफूलाई चाहिने काम गरौँ अनि गइहालौँ, हिँडिहालौँ क्या। यहाँ नअड्क्यौँ धेरै है। यहाँ तपाईँ धेरै अड्किनु भयो भने सक्यो। जोड्न चाहिँ ठुलो मद्दत गर्छ है बिचरा हाम्रो यो हामी इन्टरनेटले हामी मान्छेलाई जोड्न र ज्ञान लिन चाहिँ एकदम काम गर्छ। त्यसलाई सदुपयोग, पूर्ण सदुपयोग गरौँ, दुरुपयोग नगरौँ है। दुरुपयोगले दुर्व्यसनीमा फसिन्छ। त्यही भएर आज चाहिँ सबभन्दा ठुलो सन्देश भनेकै यही फोनको दुर्व्यसनी है। हामी सबै फसि नै सक्यौँ, सबै फसि नै सक्यौँ है। यसबाट निस्क्यौँ। बाहिरी कुरा धेरै छ, बाहिरी संसार धेरै छ है। बरु यही हेर्नुभन्दा सट्टा त बरु एकछिन बाहिरी हेर्नु, रुख हेर्नु, हावा हेर्नु, चरा उड्या हेर्नु है, आकाश हेर्नु है, आकाशका निला आकाश हेर्नु, तपाईँहरूलाई राम्रो विकिरणहरू छिर्छ है, राम्रो ब्रह्माण्डीय किरणहरू तपाईँलाई शरीरमा चाहिने विकिरणहरू छिर्छ क्या। त्यसपछि यसबाट चाहिँ राम्रो विकिरण छिर्दैन है। सबैलाई चेतना भए अलिअलि भए पनि सन्तुलन गरौँ, अलिअलि भए पनि नियन्त्रण गरौँ है यो फोन चलाउनुलाई। हर हर महादेव, ॐनमशिवाय, बम महादेव।